दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। खसी नदिएको झोकमा विप्लव समूहद्वारा श्रेष्ठको हत्या। मृतक राजेन्द्र श्रेष्ठकी पत्नी धनकुमारी श्रेष्ठलाई उद्धृत गर्दै एक स्थानीयले बताएअनुसार आइतबार साँझ साग टिपेर फर्कदै गर्दा बारीबाट नचिनेका दुईजना भाग्दै थिए। को हो भनेर उनीहरूतिर लाइट बाल्दा निभा भनेर हक्कारे। घरदेखि अलि पर कात्तिके भन्ने ठाउँमा श्रेष्ठको बाख्राको खोर छ। राजेन्द्र श्रेष्ठले बिहान बाख्रालाई घाँसपात र पानी दिन जा, म चाहिँ घरमै बस्छु, गाई ब्याउन लागेको छ भन्नुभयो। धनकुमारीले भनिन्, छिमेकीहरू आत्तिँदै बाख्रा खोरमै आएर तपाईँको पतिलाई कसैले अपहरण गरेर लगे भने। त्यसपछि सबैजना खोज्न थाल्यौँ। खोज्दै जाँदा बन्दुक पड्केको आवाज आयो र त्यसतर्फ जाँदा शव भेटियो। उनका अनुसार हत्याराहरूले एउटा खसी र एउटा बाख्रा मागेका थिए। उनीहरूलाई श्रीमानले बाख्रा चाहिँ दिने भन्नुभएको थियो। खसी नदिँदा त्यस्तो घटना भयो, उनले भनिन्। श्रेष्ठ शिक्षक मात्रै थिएनन्, उनले समाजसेवीका रूपमा समेत आफूलाई स्थापित गरेका थिए। रानो नै गएपछि त्यहाँ के हुन्छ र अरू विद्यालयको हालत के होला? उहाँले जस्तो विद्यालय कसले सम्हाल्छ, स्थानीय एक युवकले बताए। हुस्सुले आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान प्रभावित। काठमाडौँ उपत्यकामा बिहानैदेखि बाक्लो हुस्सु लागेको छ। हुस्सुका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक तथा अन्तर्राष्ट्रिय दुवै उडान प्रभावित भएको छ। मुलुकका अन्य पहाडी र दुर्गम तथा तराई भेगको उडान पनि प्रभावित भएको छ। बिहान सबेरैदेखि बाक्लो हुस्सुले भिजिबिलिटी कम भएका कारण अन्तर्राष्ट्रिय विमानस्थलको सबै उडान प्रभावित भएको विमानस्थलका निमित्त महाप्रबन्धक देवचन्द्रलाल कर्णले राससलाई जानकारी दिनुभयो। उहाँका अनुसार आज बिहान चीनको कुनमिङबाट आएको हिमालय एयरलाइन्सको जहाज मात्रै अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको छ। बिहान करिब 6:30 बजे उक्त जहाज अवतरण गरे पनि लगत्तै बाक्लो हुस्सु लागेपछि विमानस्थलमा कुनै पनि जहाजको उडान अवतरण भएको छैन। अर्को समाचार रहेको छ, स्थानीय पाठ्यक्रम सुरु गर्दै बर्दिवास। महोत्तरीको बर्दिवास नगरपालिकाले विद्यालयमा स्थानीय पाठ्यक्रम लागू गर्ने भएको छ। आउने नयाँ 2078 सालको शैक्षिक सत्रदेखि स्थानीय पाठ्यक्रम लागू गर्न लागि नगर कार्यपालिकाको कार्यालयको शिक्षा, युवा तथा खेलकुद शाखाले जनाएको छ। यसरी स्थानीय पाठ्यक्रम लागू गर्ने बर्दिवास प्रदेश नम्बर 2 कै पहिलो स्थानीय तह बनेको छ। हाल कायम रहेको पाठ्यक्रममा कक्षा 1 देखि 8 सम्मका छात्र छात्रालाई एक विषय थपिने गरी स्थानीय पाठ्यक्रम लागू गर्न लागि हो। प्रथम चरण अन्तर्गत शैक्षिक सत्र 2078मा कक्षा 1 देखि 5 सम्म स्थानीय पाठ्यक्रम लागू हुने र कक्षा 6 देखि 8 सम्मको स्थानीय पाठ्यक्रम 2079मा लागू गरिने शाखा प्रमुख गणेश प्रसाद दाहालले जानकारी दिनुभयो। नगर क्षेत्रभित्रका 52 सामुदायिक र 22 संस्थागत विद्यालयमा हालै स्वीकृत गरिएको स्थानीय पाठ्यक्रम अनुसारको पाठ्यपुस्तक कक्षा 1 देखि 5 सम्मका शैक्षिक सत्रको प्रारम्भमै सबै विद्यार्थीले पाउने नगरको शिक्षा, युवा तथा खेलकुद शाखाले जनाएको छ। काठमाडौँ महानगरपालिकामा 2000 आधुनिक बत्ती जडान गरिँदै। काठमाडौँ महानगरपालिकाले मुख्य सडकमा आधुनिक बत्ती जडान गर्ने भएको छ। यस कार्यका लागि बिहिबार कामपा, नेपाल विद्युत प्राधिकरण र सडक विभागबीच सहमति पत्रमा हस्ताक्षर भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेवाङ र कामपा प्रमुख विद्यासुन्दर शाक्यको उपस्थितिमा सहमति पत्रमा हस्ताक्षर भएको हो। कामपाको प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ग्यावाली, नेपाल विद्युत प्राधिकरणका तर्फबाट कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य र सडक विभागका तर्फबाट महानिर्देशक केशव कुमार शर्माले हस्ताक्षर गरेका हुन्। सहमति पत्र अनुसार पहिलो चरणमा अन्तर्राष्ट्रिय विमानस्थलदेखि नयाँ बानेश्वर, त्रिपुरेश्वर, कालीमाटी, कलङ्की लगायतका क्षेत्रमा करिब रु 17 करोडको लगानीमा 2000 आधुनिक बत्ती जडान कार्य अघि बढाइनेछ। 70,000 चालक अनुमति पत्र वितरण गर्न बाँकी। एकान्तकुनास्थित यातायात व्यवस्था कार्यालयले झण्डै 70,000 अनुमति पत्र वितरण गर्न बाँकी रहेको छ।
पछिल्लो एक वर्षमा विगतका वर्षदेखि बाँकी रहेको सबै अनुमति पत्र छापिसकेर पठाएको कार्यालयले जनाएको छ। कार्यालयका 2-3 महिना पहिले छापिएकादेखि 2-3 वर्ष पहिले छापिएर आएको अनुमति पत्र लिन सेवाग्राही आउन बाँकी रहेको कार्यालय प्रमुख समरबहादुर कार्कीले बताउनुभयो। विभागले गत वर्ष ठूलो क्षमताको छपाई यन्त्र खरिद गरेर सञ्चालनमा ल्याएसँगै त्यहाँका छाप्न बाँकी धेरै अनुमति पत्र छापिएर आएको थियो। अर्को खबर रहेको छ आजको मौसम, ठाउँ ठाउँमा वर्षा र हिमपातको सम्भावना। जल तथा मौसम पूर्वानुमान महाशाखाले शुक्रबारको मौसम पूर्वानुमान जारी गरेको छ। आज मौसममा आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी भूभागमा हल्का हिमपात र वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै प्रदेश 1 का पहाडी भूभागका केही स्थानमा समेत हल्का वर्षाको सम्भावना रहेको छ। शुक्रबार राति पनि देशभर आंशिकदेखि सामान्य बदली रही हिमाली भूभागमा हल्कादेखि मध्यम खालको हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको। बिहान प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागहरूमा आंशिक बदली रहेको छ। हाल दक्षिण पूर्वी अरबियन सागरमा विकसित न्यूनचापीय प्रणालीको आंशिक प्रभाव नेपालमा परेको मौसमविदले बताएका छन्।